जहाँ पुग्छ दावा, चल्नु सर्छ हावा। दावा हो मेरो नाम, दावा।
हो नि सर।
संसारको कुनै पनि शक्तिले अहिलेसम्म छुनु नसकेको यो दावालाई तैँले रुखमा बाँध्ने कोसिस गर्ने।
झुकेर सर, झुकेर। ससुराबालाई बाँच्छु भन्दाखेरि तपाईँ पर्नु भएछ। हाम्रो भिनाजुले कोदो बेच्छु भन्दाखेरि तोरी परे जस्तो के खै के खै के क्या सर।
ए के भनिस् रे मुला साग? दावा सर, यसलाई अझ भकोर्नु पुगेन, फेरि एकचोटि कोदो फले जस्तो फल्नु न दावा सर।
दावा सर, तपाईँलाई त हाम्रो ससुराबाले कोदो फले जस्तो फल्नुपर्छ भने नि त के छ प्रतिक्रिया?
ए चुप लाग।
ससुराबा, मैले यो सङ्कटमा हस् भन्न सकिनँ, एकचोटि तपाईँले हस् भनिदिने हो कि?
दावा सर, यो त प्रतिगमनकारी नै रहेछ नि, यत्रो गर्दा पनि जागेको जागै गर्छ। ल
ए तँ फेरि पनि सुन्तलीको पछि लाग्छस्?
पछि लाग्ने त कुरै छोडिदिनुहोस्, त्यसको घरतिर फर्केर पनि हेर्दिनँ के दावा सर।
बल्ल ठिक ठाउँमा आयो। अब फेरि पनि मलाई ससुरबा भनेर जिस्काउँछस् कि मुला साग?
यत्रो कुटाइ खाएर खैके खैके भइसकेपछि पनि ससुराबा भन्नुला त म अब त मरे पनि ससुराबा भन्दिनँ क्या ससुराबा। पहिलेदेखि लागिरह भने फ्याट्टै खुस्क्यो, माइन्ड नगर्नुहोस् है ससुराबा।
फेरि भन्यो ए मुला साग।
अब भन्दिनँ नि त ससुराबा, काका भन्छु नि त है।
ओइ अबदेखि हेप्छस् कि हेप्दैनस्?
हेप्दिनँ भन्दैछु, खैके खैके म त कुरै बुझ्दिनँ।
बल्ल लाइनमा आएछ यसलाई। ए मुला साग, ल हिँड जाउँ।
जाउँ जाउँ, बल्ल बाउको बिहा देख्यो यसले।
ओ दावा, तँलाई रोटी पकाउने तावा, तेरो खुस्काइदिउ हावा, सिङ्गल सिङ्गल भिड्छस् भने आइज।
ए के भनिस् रे?
भयो हजुर, जाउँ जाउँ जाउँ। ए चम्सोरी, ए चम्सोरी, चम्सोरी, बाहिर निस्की खुसीको खबर सुन्नलाई।
बाहिरै भएको मान्छेलाई के बाहिर निस्के भनिरहने बुढा? खुसीको खबर चाहिँ के हो नि बुढा, छिटो भनिहाल न।
7 जुनीदेखि हाम्रो छोरीको पछि लागिरहेको थियो नि त्यो मुला साग धुर्मुसे, अब पछि लाग्दैन रे।
अनि के अघि लाग्छ अरे त?
होइन के, धुर्मुसेको राम धुलाई गरियो आज, दावाले काण्ड पुर्याइदियो त्यसको।
हो र बुढा, अस्ति नै त्यति गर्न सके भए त त्यो अमेरिकन ज्वाइँ त भट्किँदैन थियो नि।
हुँदै हुँदै ढिलै भए पनि छोरै हुन्छ भने यही हो। बरु छोरी खोइ, त्यसलाई पनि यो खुसीको खबर सुनाएर मन फर्काइहाल्नुपर्छ त्यसको। फेरि धुर्मुसेको पछि लाग्ने त्यो, बरु कहाँ चाहिँ त्यो खोइ? सुन्तली, ए सुन्तली,
नकराउनुस् न बा, यहाँ मलाई फुर्सद छैन के।
दावाले पक्का हान्यो नि।
तिमीलाई जहाँ पनि चल्न जानुपर्छ। अनि
ए बा, के टल्ल परेर हेरेर बसिरह्यो नि, खुरुक्क सदरमुकाम गएर औषधि किनेर नल्याएर।
होइन बुढा, अघि तिमीले धुर्मुसेको राम धुलाई गरियो भने कि धुर्मुसेले चाहिँ तिम्रो राम धुलाई गर्यो भने कुरा बुझिएन नि यहाँ।
कहाँ राम धुलाई र श्याम धुलाईको कुरा गरेर भने आमा, भित्र चौठीमा तेल राखेको छ, ल्याइदेऊ न बरु, यहाँ धुर्मुलाई घस्नु पर्यो।
कस्तो माया गर्छिन् भने खै के खै के म त। सुन्छु, यो तेल घस्ने भन्दा पनि अलिकति तातो भात खान पाए हुन्थ्यो। बालाई पनि भोक लाग्यो होला। बा हात धुनुहोस्, ज्वाइँ ससुरा सँगै बसेर खाउँ।
ए गधा, त्यत्रो गोदाइ खाँदाखेरि पनि भरिएन तेरो पेट।
त्यही नभरिएर त सँगै बसेर खाउँ भने नि।
खान्छस् तँलाई सँगै बसेर, यसलाई त यसलाई ए मुला साग, यसले मलाई कहिले।
साहुजी नमस्कार।
के को नमस्कार नि? अस्ति 2670 को नमस्कार गर्यो, आज चाहिँ फेरि कतिको नमस्कार नि?
ले नरिसाउनु भाउ, झन् म बाबुको सबै हिसाब चुक्ता गरिदिन्छु भनेर आइरहेको छु। अब बाबु चाहिँ त्यसै रिसाएर बम बम हुनुहुन्छ। ए बाबु, हुन त मायाएर काम चलाउने बानी राम्रो होइन कि, तर के हार नमागी नआउने कारण पर्छ।
त्यत्रो उधारो लगिसकेपछि फेरि के माग्न आएको? म त उधारो दिन सक्दिनँ अब त।
बाबुले दिन सक्ने कुरा माग्छु नि त म।
अनि फेरि के माग्न आएको त?
माफ माग्न आएको। अब बाबुसँग त्यत्रो उधार लगाएर तिर्न सकिनँ। ओहो साँच्ची बाबुसँग त घडी पनि पो लगाएको थिएँ है, त्यो घडी पनि फिर्ता दिउँ भनेर आएको आज। ल ल बाबु घडी
अँ बल्ल भने ठाउँमा आएछौ। अनि बाँकी पैसा चाहिँ कहिले तिर्छौ नि अब?
तिर्छु, नतिर्ने खालको मान्छे म कहाँ हो र बाबु? बरु आज अलिक अप्ठ्यारो परेको थियो कि अलिअलि सामान भए उधारो पाउनु।
ल त्यसो भए के के चाहियो भन नि त।
त्यो एक बिर बिस्कुट ल्याउनुहोस् त।
बिस्कुट?
ए ल
बिस्कुट अनि
एक प्याकेट नुन हाल्नुहोस् त,
नुन
आयोडिन भएको है।
आयोडिन भएकै त हो नि। कस्तो
सलाई एकपल्ट हाल्नु त।
तँलाई
त्यो गरम मसला छ कि छैन?
गरम मसला नि छ। ल
ल त्यो पनि एक प्याकेट हाल्नुहोस्।
ल अनि अरू?
भयो भयो पुग्यो। ल त्यो सबै जम्मा पारेर हिसाब गरेर राखिदिनु, म एकछिनपछि आउँछु है साहुजी।
ल ल ल छिटो आउनु नि फेरि।
ल साहुजी, साँच्ची तपाईँ पनि हिसाब बाँकी छ है अलिकति है, म आउँछु तिर्न आउँछु, आँखा तर्नै पर्दैन, भोलि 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 भोलि।
क्या हो थापा दाइ, माग्ने बुढालाई फेरि पनि उधारो दिए कि क्या? झोलाभरि टन्न सामान बोकेर लग्यो।
सामान त यहीँ छ त। घडी पनि बिगारेर पो बुझाउन ल्याएको रहेछ। त्यसको घर चाहिँ यही हो हल्दार साहब।
ए यही घर हो।
ओए तेरो बाउलाई बोला त यहाँ।
ए बा बाहिर आऊ रे।
पुलिस बा किन समातेर ल्यायो मान्छेलाई? एकको दुई पारा ठग्यो क्या यसले?
चप तँलाई बुढा बुढेस काला पसल पसलमा सामान चोर्दै हिँड्ने त है?
ले के नचाहिने कुरा गरे होला। ए हल्छ एकछिन यहाँभित्र आउनुहोस् त।
क्या हो बिना प्रमाण चोर भन्ने? के प्रमाण छ चोरे है?
ल होइन कस्तो असजिलो पारे फेरि। तपाईँ एकछिन यता आउनुहोस् त।
चोरेकै त रहेछ नि, त्यो चोरे सामान कहाँ राखिस् भन्?
ले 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 कस्तो असजिलो कुरा गरे होला। ए हल्छ एकछिन यता आउनु, म आउनु नि पहिला।
ल बिना प्रमाण चाहिँ कारवाही गर्न मिल्दैन है।
फेरि असजिलोमा पार्नुभयो भने प्रमाण त म जुटाइहाल्छु नि। यता आउनुहोस् एकचोटि।
बा गाईले कुलो खुवाउने होइन?
के का कुणो, पुलिसले फुकाल्ने भयो गुणो छिटो बज्जे।
ल हेर, यत्रो प्रमाण रहेछ, कारवाही त गर्नै पर्यो नि त्यसलाई।
अनि त गर्यो कारबाही, मान्छे भागे जस्तो छ। ल न हल्दार साहब, त्यसलाई त जसरी हुन्छ समात्नु पर्यो। ल न तिर्छस् कि तिर्दैनस्? बोल्दैन त यो त।
जहाँ पुग्छ धावा चल्नु सर्छ हावा। धावाको फेला परेपछि ढुङ्गा त बोल्छ भने मान्छे बोल्दैन। ऐ माग्ने बुढो, कहिले तिर्छस् त्यसको पैसा?
थाहा भयो सानकाजी, यसको नि यसरी हात हल्लाइ हल्लाइ कुरा गर्ने बानी थियो, त्यही भएर नबोलाएर रहेछ नि।
ए थापा भाइ, यसलाई खोल्दे। ए माग्ने बुढो, ल भन, सामान चोरेको पैसा कहिलेसम्ममा तिर्छस्? ए अहिलेसम्म मेरो बाउ र आमाले पनि मेरो गालामा हात लगाएको छैन भने तँ जस्तो भूषणले मलाई कसरी हात लगाउने हिम्मत गर्छ?
अहिले खुस्की कि क्या हो यो त?